घरबाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 98015724 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। Lockdown express.
डाक्टर खेमराज भुषाल हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ विविध विषयमा कोरोना भाइरसको विषयलाई केन्द्रमा राखेर। डाक्टर साहब, स्वागत छ यहाँलाई न्यूज 24मा।
हजुर नमस्कार।
हजुर, अब नेपालमा पछिल्लो समय जुन हिसाबले कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ, जोखिम बढिरहेको छ, कतिपय स्थानीय पालिकाहरूले अब यो स्थिति नियन्त्रण बाहिर गइरहेको छ भन्ने किसिमको कुराहरू बताइरहँदा, प्रतिक्रिया दिइरहँदा यहाँले चाहिँ विशेष गरेर के बुझ्नु भएको छ? अहिले नेपालको जोखिम कुन स्तरमा छ, हामी कुन स्थितिमा छौँ?
अब हामी जुन एउटा सुरुमा बाहिरबाट आएकोहरूलाई मात्रै इन्फेक्सन जुन देखिएको भन्ने थियो, अब अहिले आएर चाहिँ अलिकति लोकल ट्रान्समिसन पनि धेरै बढेर क्लस्टर अफ केसेसहरू देखिराखेको अवस्था छ र कतिपयमा चाहिँ हामीले ट्रेस गरेर कहाँबाट आएको हो भनेर कोबाट इन्फेक्सन सर्यो भनेर पत्ता लगाउनु पनि गाह्रो भएको स्थिति छ। अब यस अवस्थामा चाहिँ अब कम्युनिटी ट्रान्समिसनको भय हामीलाई भइराखेको हुँदा हामीले चाहिँ अब अर्को दोस्रो मान्छे जोसुकैसँग पनि कोरोना छ कि भनेर त्यो हिसाबले आफूहरू सचेत हुनुपर्ने हुन्छ। त्यसको लागि महत्त्वपूर्ण कुराहरू यिनै नै हुन्, सोसल डिस्ट्यान्सिङ गर्ने कुराहरू, अब मास्क लगाउने कुरा भयो, रेस्पिरेटरी हाइजिनको कुरा भयो, अनि त्यसपछि अब हातहरू धुने अथवा कतै छोइसकेपछि तुरुन्त तिनीहरूलाई निर्मलीकरण गर्ने, सेनिटाइजर अथवा साबुन पानी लगाएर हातहरू धुने र सकेसम्म डिस्टान्स मेन्टेन गर्न चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ।
हजुर।
अझ पनि धेरै कुराहरू मिडिया सबैतिरबाट आउँदा पनि मान्छेहरूले डिस्टान्स मेन्टेन नगरेको अझै पनि देखिरहेको छ।
हजुर
त्यसो हुनाले विभिन्न अब जमघटहरू, अब जस्तो तरकारी पसलहरू भयो, कुनै किनारा पसलहरू भयो अथवा कुनै पनि मलहरूमा जाँदाखेरि चाहिँ डिस्टेन्स मेन्टेन नगरेको देखिएको छ।
हजुर। डाक्टर साहब, जस्तो अब जुन हिसाबले, जुन दरले, जुन तथ्याङ्क आँकडामा पछिल्लो समय नेपालमा कोरोना भाइरसको सङ्क्रमित हुनेको सङ्ख्या बढिरहेको छ, यो तेब्बरले बढिरहेको छ पछिल्ला दिनहरूमा भनेर भनिएको छ, यसलाई आधार मान्ने हो भने अब हुन त अन्तर्राष्ट्रिय स्तरमा अन्य देशहरूको तुलना गर्ने हो भने बिस्तारै यो एउटा भुसमा आगो सल्किए झै सल्किन्छ भन्ने किसिमको यो तथ्याङ्कले देखाइरहेको स्थिति छ। यसलाई विशेष गरेर अन्य देशहरूसँगको तथ्याङ्कमा कसरी तुलना गर्न सकिन्छ? अन्तर्राष्ट्रिय स्तरमा फैलिरहेको जुन किसिमको कोरोना भाइरसको सङ्क्रमण छ, त्यो सङ्क्रमण र नेपालमा फैलिएको सङ्क्रमण दरलाई चाहिँ कसरी तुलना गर्न सकिन्छ अहिले?
र अमेरिकातिर जुन देशहरूमा जुन हिसाबले फैलियो त्यसमा चाहिँ अब उनीहरूको सुरुको सावधानी चाहिँ अलिकति कम नै थियो।
हजुर
सुरुको सावधानी कम भएको हुनाले उनीहरूले सुरुमा लकडाउन पनि नगरेको, अब सोसल डिस्टान्सिङ जस्ता कुराहरू पनि पालना नगरेको धेरै देखियो। सुरुमा लकडाउन गर्न सरकारले पनि आनाकानी गरेको, किनभने हाम्रो इकोनोमी डाउन हुन सक्छ भन्ने हिसाबले भने त्यसमा चाहिँ नेपालको सरकारले त्यो चिन्ता नलिकन लकडाउन चाहिँ गरिराखेको अवस्था छ र त्यसमा अरू मान्छेहरूले पालना पनि गरेका छन्।
हजुर
तर पनि यदाकदी अब मान्छेहरूलाई गाउँमा लैजाने अथवा इभन सरकारले गाडीहरू व्यवस्था गरेर नेताहरूले नै गाउँमा लैजाने अनि फेरि त्यो बसले त्यताबाट फेरि मान्छेहरू बोकेर काठमाडौँ ल्याउने गर्दा ओहोर दोहोर चाहिँ अझै पूर्ण रूपमा रोकिएको चाहिँ थिएन। त्यसो हुनाले अब इटली, स्पेन, अब अमेरिकाकै जस्तो भयावह होला भनेर भन्न त सकिन्न।
हजुर
यदि यो खालको सुरक्षा उपायलाई अप्नाइराख्यो भने र हामीले अझ गर्नुपर्ने हाम्रोमा कमजोरी भनेको कन्ट्याक्ट ट्रेसिङलाई अझै बढी बढाउनु पर्ने छ र अनि अर्को हाम्रो चाहिँ अलिकति रिपोर्ट आउने क्रम चाहिँ अलिकति ढिला भएको छ। हुन त सुरुमा एउटा मात्रै ल्याब थियो, अहिले धेरैवटा ल्याबहरू इस्टाब्लिस भइसके र इभन काठमाडौँमा पनि तपाईँको अब टिचिङ हस्पिटलमा पनि छिटै पिसिआरको व्यवस्था हुँदैछ, अब पाटनमा छ, टेकु मात्रै नभएर अब वीर हस्पिटलमा पनि छ।
हजुर
त्यो हिसाबले यो सेवाहरूलाई अझै विस्तार गर्दै जाँदा पिसिआरको रिपोर्ट पनि अलिकति छिटो आइदियो भने त्यसले चाहिँ अलिकति सहज वातावरण बनाउँछ। र हामीले मुख्य अझै बढाउनु पर्ने टेस्टको दायरा सँगसँगै चाहिँ कन्ट्याक्ट ट्रेसिङलाई अझै पनि बढाएर लैजानु पर्ने देखिन्छ यहाँ।
अब डाक्टर साहब, जस्तो अब अहिले थुप्रै स्वास्थ्यकर्मीहरू फ्रन्ट लाइनमा बसेर यसरी कोरोना सङ्क्रमितको उपचारमा खटिरहनु भएको छ, स्वयं स्वास्थ्यकर्मीहरू पछिल्लो समय कतिको सुरक्षित छन्? उपचारमा खटिरहँदा उनीहरूका चुनौतीहरू के कस्ता छन्, कतिको सहज भइरहेछ अथवा कतिको चाहिँ गाह्रो अप्ठ्यारो स्थिति के भइरहेछ डाक्टर साहब?
अब पहिलाको तुलनामा अलिकति पिपिईको जुन एभाइलेबिलिटी हो त्यो चाहिँ अलिकति भएको हो।
हजुर।
पहिला चाहिँ निकै कम थियो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, अहिले चाहिँ जे होस् त्योभन्दा अलिकति राम्रो छ। तर यसलाई अझै पनि सुधार गरेर सबै स्वास्थ्यकर्मीलाई निश्चिन्त रूपमा कोरोनाको बिरामीलाई उपचार गर्न सक्ने खालको मनस्थितिमा पुर्याउन सहयोग गर्नुपर्छ अझै पनि सरकारले यसमा। र अब कोरोनाको बिरामीलाई जस्तो अहिले ऱ्यापिड टेस्टहरू भइराखेर पनि पिसिआर नआउन्जेलसम्म जुन आइसोलेसनमा राखिराखेको छ, अब त्यस्तो बिरामीहरूमा पनि सचेतना अपनाउँदै अब यदि कोरोना डेडिकेटेड हस्पिटलमा तिनीहरूलाई पठाउन सकियो भने जनरल हस्पिटलको अरू बिरामीहरूलाई सङ्क्रमण फैलनबाट रोक्न सकिन्छ। किनभने कुनै पनि कोरोनाको बिरामीलाई कुनै अस्पतालमा राखिसकेपछि अरू जेनरल बिरामीहरूमा र उनीहरूको पेसेन्ट पार्टीहरूमा फैलिने हुने र तिनीहरूले अरूलाई सार्ने हुँदा त्यो अलिकति भयावह हुन्छ। त्यसो हुनाले अब अलिकति समाचारमा आए जस्तो अलिकति असहज नभइकन सहज रूपमा कोरोना डेडिकेटेड हस्पिटलले बिरामीहरू लिइदिने र अन्यहरूले पनि उनीहरूसँग सहकार्य गरेर अगाडि बढ्दाखेरि सबै स्वास्थ्यकर्मीहरूलाई सहज हुन्छ जस्तो लाग्छ।
अब डाक्टर साहब, जस्तो अब दुईवटा विधिबाट मुख्यतया नेपालमा परीक्षण भइरहेको स्थिति छ, पिसिआर र आरडिटी विधिबाट। अब आरडिटीको कुरा गर्ने हो भने त्यति प्रभावकारी देखिएको स्थिति छैन, यसमा खर्च मात्रै हो भन्ने किसिमको कुराहरू पनि टिका टिप्पणीहरू पनि भइरहेको स्थिति छ। अब यो अवस्थामा जुन हिसाबले पछिल्लो समय परीक्षणको दर पनि बढेको छ भनेर भनिएको छ, परीक्षण बढेको छ र सङ्क्रमित पनि थपिएको स्थिति छ भनेर भनिएको छ। अब यो परीक्षण जुन हिसाबले बढेको छ, सङ्क्रमितहरू जुन दरले बढेको छ, यो सन्तोषजनक छ? परीक्षणको दर जुन हिसाबले बढेको छ यो सन्तोषजनक छ अहिलेको स्थितिमा? किनभने अझ बढी परीक्षण गर्न सकियो भने त हाम्रो अवस्था के हो, हामी कुन अवस्थामा छौँ भन्ने थाहा हुन सक्थ्यो नि, होइन?
हजुर, परीक्षणको दर अझै पनि बढाउँदै जानुपर्छ। अब पहिलाको तुलनामा बढ्दै चाहिँ आएको हो, तर यतिले मात्र पर्याप्त हुँदैन। अब जहाँसम्म ऱ्यापिड किटको कुरा छ, ऱ्यापिड किट चाहिँ अब यो चाहिँ एन्टिबडी हेर्ने हो। जस्तो अब सुरुमा भाइरस कन्ट्याक्ट गरेको 7 दिनसम्म यो गर्नुको कुनै अब औचित्य हुँदैन, किनभने एन्टिबडी बनेको हुँदैन।
हजुर
एन्टिबडी बनिसके पछिकोहरूलाई यसले डिटेक्ट गर्ने हो र युजली तपाईँको 28 दिन पछि पनि एन्टिबडी पोजिटिभ आइराख्ने हुनाले अब एन्टिबडीले भाइरस क्लियर भइसकेको नसार्ने केसहरूलाई पनि पोजिटिभ देखाइदिन्छ। त्यसले गर्दा केस अलिक बढी पोजिटिभ ऱ्यापिड टेस्टमा देखिएर पछि तिनीहरूलाई पिसिआर गर्दा फेरि नेगेटिभ आउने गरेको देखिएको छ भने पिसिआरलाई अझै पनि बढाउनु पर्यो, किनभने ऱ्यापिड किटबाट हामी सबै खालको भाइरस भइरहेको अवस्था पनि डिटेक्ट गर्न सक्दैनौँ।
हजुर
जस्तो सुरुको 7 दिनको अवस्थालाई हामीले पिसिआरबाट डिटेक्ट गर्न सक्छौँ भने ऱ्यापिडबाट गर्न सक्दैनौँ। र अनि पछिको भाइरस क्लियर भइसकेको अवस्थालाई पनि पोजिटिभ देखाइदिँदा अलि अनावश्यक रूपमा अलि त्रसित हुनुपर्ने बिरामीहरू पनि अवस्था रहिराखेको हुन्छ। अनि अर्को कुरा आफै अब यी किटहरू कतिको रिलायबल छन् कम्पनीको, त्यो चाहिँ सरकारले अब त्यसलाई पनि राम्रो कम्पनीबाट ल्याउने कुरा गर्नु पर्यो, किनभने यो एउटा टेक्नोलोजी प्रविधि हो। अब यसमा पनि 100% भन्ने हुँदैन। सकेसम्म अब राम्रो किटलाई ल्याउने प्रयास गर्नु पर्यो। पिसिआर त आफैमा एकदम उत्कृष्ट विधि हो, तर यो चाहिँ अलिकति जुन अब मोलिकुलर ल्याबमा अलि टाइम लगाएर गर्नुपर्ने हुनाले यसलाई अलिकति गर्न अप्ठ्यारो छ भने ऱ्यापिड चाहिँ धेरै मासमा सजिलै गर्न सकिने टेस्ट हो र पिसिआरलाई पनि अझ बढाएर लैजानुपर्छ भन्ने खालको सजेसन हामीले सरकारलाई दिनुपर्छ।
हजुर। अब विशेष गरेर तपाईँ अब यसरी फ्रन्ट लाइनमा खटेर यसरी कोरोना नियन्त्रणका लागि कोरोना भाइरस महामारीमा यसरी लडिरहँदा विशेष गरेर बिरामीहरूको उपचारमा भनौँ अथवा अन्य कुनै स्थितिमा तपाईँ संलग्न भइरहँदा तपाईँको अनुभव कस्तो रहेको छ अहिलेसम्मको अनुभव?
अहिलेसम्म हाम्रो अब केसहरू जुन कन्ट्याक्ट ट्रेसिङबाट पोजिटिभ देखिएका केसहरू धेरै छन्, उनीहरूमा खासै लक्षण त्यति देखिएको छैन र पछिल्लो समयमा जुन मृत्यु पनि भयो र अलिकति लक्षण देखिएको केसहरू पनि केही देखिन थालेको अवस्था छ र अहिलेसम्मको भन्दा अब आउने दिनहरूमा चाहिँ अलिकति कठिन हुनेछ, किनभने जब धेरै अस्पतालहरूमा लक्षण लिएर बिरामीहरू आउने अवस्था भयो भने उनीहरूलाई अब राख्न बेडहरू पर्याप्त मात्रामा नपुग्ने, अनि त्यसपछि अब उनीहरूलाई आइसियुमा राख्दा कोरोना डेडिकेटेड आइसियु को अवस्था अलिक कम हुने र त्यसै अनुसार भेन्टिलेटरको अवस्था पनि अलिकति कम हुने हुन्छ र यसलाई चाहिँ सरकारले अलिकति थपेर अलिकति कोरोना डेडिकेटेड आइसियु र कोरोनाको उपचारको लागि अनि भेन्टिलेटरहरूको पर्याप्ततालाई अलिकति ध्यान दियो भने बढी राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, हुन्छ डाक्टर साहब, यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धन्यवाद।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।
लकडाउन एक्सप्रेस